नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार हामी माउन्टेन संवादमा विशेष गरी आजको शनिबारलाई साहित्यिक सांगीतिक क्षेत्रका विविध विषयमा काम गरेका विविध क्षेत्रमा जोडिएका स्रष्टाहरूलाई यहाँ निम्त्याएर उहाँहरूसँग रमाइलो कुराकानी गर्ने गर्दछौँ। आजको माउन्टेन संवादमा पनि मसँग नेपाली गीत संगीतका एकजना स्रष्टा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ गीतकार गायक उत्तम सुवेदी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद यहाँलाई। लोकप्रिय कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार।
हजुर, अब यहाँको नाम नै उत्तम छ, नेपाली गीत सङ्गीत क्षेत्रमा पनि यहाँ उत्तम नै भएर अगाडि बढी नै राख्नु भएको छ। अब विशेष गरी अहिले पछिल्लो समयमा यो गीत सङ्गीत क्षेत्रको माहौल कस्तो छ?
पछिल्लो समयमा हिजोका दिनमा हामी अडियो सकिने बेलामा हाम्रो गीत सङ्गीतमा जन्म भयो। केही डिजिटल बजारमा सिआरबिटी पिआरबिटीले राम्रो बजार ततायो, त्यसबाट केही कुरा चाख्न पनि पाइयो, रमाइलो अगाडि बढियो र त्यो पनि अलिकति धराशय बन्दै पछिल्लो समयमा डिजिटल बजारमा हामी एउटा युट्युबको भरमा आउनुपर्ने भयो। टिक्न टिकिएको छ, बाँच्न बाँचिएको छ। पहिलाका तुलनामा अहिले अलिकति मौलिक गीतहरू पनि केही वर्चस्व छ, यसभित्र रमिएको छ, बाँचिएको छ, आत्मसन्तुष्टि मिलेको छ, नेपाली गीत सङ्गीतमा रम्न पाइएको छ। यही नै ठुलो कुरा हो।
हजुर, अब उत्तमजीको यो साङ्गीतिक करियरमा चाहिँ कसरी आगमन भएको सुरुवाती दिनहरूमा अलिकति?
मेरो एउटा पढाइ एउटा भयो, खासमा संस्कृतको स्टुडेन्ट हो, विद्यार्थी हो।
हजुर,
त्यसपछि संस्कृत पढ्दै जाने क्रममा संस्कार संस्कृति अलिकति एकअर्कामा मिलन हुँदो रहेछ र त्यो जोडिँदो रहेछ।
कहीँ न कहीँ जोडिन्छ।
त्यसपछि म गीत सङ्गीत भनेपछि अत्यन्तै हुरुकाउने मान्छे पनि हो, म मन पराउने मान्छे, म पहिलेदेखि मिडियामा अत्यन्तै निकट हुने मान्छे, मिडियासँग नजिक हुने मान्छे।
हजुर
गीत सङ्गीत सुन्दा सुन्दा रमाउँदा रमाउँदा कहाँबाट के भयो, एउटा इच्छा चाहना बच्चैदेखि थियो। त्यो हुँदा हुँदै पछि गएर नेपाली गीत सङ्गीत क्षेत्रका अग्रजहरूसँगको मेरो आत्मीयता, भेटघाट, कुराकानी, मेरो केमा सन्तुष्टि हुन्छु भन्दाखेरि मलाई गीत सङ्गीतले नै सन्तुष्टि देला होला भन्ने मेरो भित्रदेखि उत्पन्न भयो। त्यसपछि अटोमेटिकै गीत सङ्गीतमा प्रवेश भयो।
हजुर, अब सांस्कृतिक क्षेत्रबाट चाहिँ अब तपाईँ यो फिल्डमा आउनु भएको छ, सुरुको दिनमा अलिकति गाह्रो अप्ठ्यारोहरू पनि केही थियो होला नि?
हजुर, एकदमै थियो। एउटा कुरो के हुन्छ भने सबैको बुवा मम्मीलाई मेरो छोरा पाइलट बन्दै हुन्थ्यो, डक्टर बन्दै हुन्थ्यो, इन्जिनियर बन्दै हुन्थ्यो अथवा राम्रो बन्दै हुन्थ्यो भन्ने हुन्छ, इच्छा हुन्छ, आफ्नो इच्छा थियो।
एउटा इच्छा हुन्छ नि अभिभावकहरूको।
मेरो संस्कृतको पढाइ त्यसपछि सुरुवातमा त अब एउटा सोचले पढाएको छोरो एक्कासी कलाकारिता फिल्डमा जाँदाखेरि के हुने हो, कसो हुने हो, गीत सङ्गीतको भविष्य के हो नबुझ्दाखेरि त असहजता त हुन्छ। त्यो केही सामान्य असहजता ममा पनि भएको हो। र पछि गएर मैले 9 वर्षको इतिहासमा आजसम्म 9 वर्ष नेपाली गीत सङ्गीतमा लागिरहँदा त्यो 1-2 वर्षको प्लेटमा जब मैले गीत सङ्गीत गरेँ, राम्रो पनि भइदियो, गीत सङ्गीत अलिकति लोकप्रिय पनि बनिदियो। मैले केही एउटा आफूले राम्रो काम गरे पश्चात केही सम्मानहरू, केही सबैको राम्रो कुराहरू, पोजिटिभ कुराहरू आउँदाखेरि मैले गरेका हरेक क्रियाकलापबाट एउटा राम्रो इफेक्ट आउँदाखेरि पछि गएर ए राम्रो रहेछ भनेर परिवारको पनि पछि गएर सपोर्ट भयो। त्यो सपोर्ट भएपछि आजसम्म म निरन्तर यहाँ रहेँ, पछि गएर बुझेपछि सपोर्ट भयो।
यो अप्ठ्याराहरूमा पनि मैले अलिकति जोड्न चाहेँ, कुनै त्यस्ता घटनाहरू जुन अहिले पनि यहाँको मानस पटलमा चाहिँ अलिकति घुमिरहेछन् हुन्छ नि, आज यो सक्सेसमा पुगिसकेपछि पनि कुनै दिन यस्तो दिन पनि मैले फेस गर्नु परेको थियो भन्ने त्यस्ता कुनै स्मरणयोग्य घटनाहरू पनि छन्?
अब त्यस्तो स्मरणयोग्य त खासै केही छैन, तर पनि सुरुवातमा अब घर परिवारको केही सपोर्ट अलिकति भइदिएन, त्यसपछि मनमा तिक्तता थियो। त्यसपछि काम गर्दै जाँदाखेरि मैले गरेका सम्मानहरू प्राप्त गर्दा मिडियाबाट राम्रो इफेक्ट पाउँदाखेरि परिवारको एउटा सपोर्ट भयो, त्यहाँबाट सफलता त मिल्यो नै। तर पनि मैले हिजो उत्तम सुवेदी परिवारमा मात्रै सीमित थियो, केही आफ्ना इष्टमित्र र समाजमा अलिकति सीमित थियो।
हजुर
आज मैले कमसेकम आज दुई चारजना यहाँहरू जस्तो मिडियाकर्मीको माया पाएको छु, दुई चारजना साथीहरू कमाएको छु, दुई चारजना साथीभाइसँग एउटा आत्मीयता गाँसिएको छ, नेपाली गीत सङ्गीतका अग्रजहरूको माया छत्रछाया पाएको छु। त्यसले गर्दा आज आएर चाहिँ म मेरो सबैभन्दा ठुलो उपलब्धि, सबैभन्दा ठुलो खुसी, मेरो सन्तुष्टि आज प्राप्त गरेको छु। हिजोका दिनमा त्यति छैन, किनभने अब गीत सङ्गीतमै सन्तुष्टि हुन नसक्ने थिए भने चाहिँ हुन्थ्यो, सन्तुष्टि नै गीत सङ्गीतमा रहिदियो भनेपछि त मैले खासै त्यस्तो अविस्मरणीय अथवा दुःख मान्नु पनि खासै केही छैन।
हजुर, यहाँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
मेरो बाल्यकाल रामेछापमै जन्म मेरो रामेछाप हो, बाल्यकाल मेरो वहीँ बित्यो। त्यसपछि म काठमाडौँ आइहालेँ। त्यसपछि त्यति बाल्यकाल काठमाडौँ गाउँमा त्यति म घुम्न त पाइनँ।
हजुर।
म अलिकति रिसाउ स्वभावको मान्छे पनि हो र देखेको कुरा प्रष्ट बोलिदिइहाल्ने हो, कोही रिसाउला खुसाउला भन्ने लाग्दैन। त्यसपछि आएर देखेको कुरा फाटो बोलिहाल्ने, अलिकति कसैले कसैले हेपेको देख्यो भने सहन नसक्ने, अनि अन the स्पटै निर्णय गर्ने खालको थिएँ।
हजुर
अनि अलिक चकचके स्वभाव थियो बच्चैमा, म अलिक चकचक गर्ने स्वभाव थियो।
हजुर। अब यस्तो फिल्डमा हुनुहुन्छ, अलिकति छुच्चो प्रवृत्तिको हुन त मनमा जे छ त्यो कुरा अगाडि नै डाइरेक्ट राख्नु धेरै राम्रो स्वभाव हो। यो धेरै कम मानिसले यस्तो स्वभाव देखाउँदैनन् कि एउटा नराम्रो भइरहेछ भने तिमीले राम्रो गरिरहेछौ भनेर यस्तो कमेन्टहरू गर्ने पनि धेरै हुन्छन्।
हजुर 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 हजुर
कतिको गाह्रो हुन्छ जस्तो यो फिल्डमा हुनुहुन्छ, हाँसिराख्नु पर्ने, बोलिराख्नु पर्ने यस्तो क्षेत्रमा हुनुहुन्छ, अनि यो स्वभावले गर्दा कहिलेकाहीँ कसैलाई केही कमेन्ट गरिदिँदा या केही फिडब्याक दिँदाखेरि कहिलेकाहीँ अलिकति हानि भएको पनि त्यस्तो केही छ?
हजुर। अनि यस्तो हुन्छ, अब देखेको कुरा बोल्छु मैले। अब कसैले चोर्यो भने त्यसलाई चोर भन्दाखेरि पाप त लाग्दैन, तर पनि यसले मलाई चोर नभनिदिया भए हुन्थ्यो भने जस्तो कोहीमा हुनसक्ला होइन।
हजुर।
अब मनमा पाप नभएपछि आफूले कहिलेकाहीँ राम्रो सोचेर बोलिराखेका हुन्छ, अनि त्यसपछि आएर चाहिँ अरूले चाहिँ अलिकति बुझाइमा गलत बुझिदिने कुरा बुझिदिने पनि हुन्छन् कहिलेकाहीँ।
हजुर।
मलाई त्यस्तो साह्रो हुन त मेरा पनि शत्रुहरू होलान्, मलाई पनि नराम्रो भन्ने मान्छे होलान्। अब हिजो म 9 वर्षदेखि सानै, म एउटा 15 वर्षको उमेरदेखि गीत सङ्गीतमा प्रवेश गर्दाखेरि म लागेँ, अब काम गरेँ, कति राम्रो गरेँ कति राम्रो गरिनँ, यहाँले छुट्याउने कुरा हो, दर्शकहरूले छुट्याउने कुरा हो, मैले कतिसम्म राम्रो गर्न सकेँ कति गर्न सकिनँ, म अझै सिक्दैछु गर्दैछु।
हजुर।
अब हिजो म आज यतिसम्म आइपुग्दाखेरि, अब हिजो मैले गीत गाउँदाखेरि गाउँमै दौडिरहेका भाइ बहिनीहरू अहिले आएर मेरा विषयमा टिका टिप्पणी गर्छन्, नराम्रो कुरा गर्छन् भने त्यसले मलाई खासै असर पार्दैन। तर मैले आजसम्म जानी नजानी कसैलाई पनि त्यस्तो आँचै पुऱ्यायो कि भन्ने चाहिँ मलाई लाग्दैन। कहिलेकाहीँ अब मैले राम्रो सोचेर गर्दा गर्दै कसैलाई आँच पुगेको भए म सरी भन्छु।
हजुर। अब 15 वर्षको उमेरदेखि यहाँ यो फिल्डमा हुनुहुन्छ, 9 वर्ष त यसमै बिताइसक्यो भन्नुभएको छ।
हजुर हजुर हजुर।
यहाँको सिकाइको पनि एउटा जुन पाठ हुन्छ नि, त्यो सिकेर कहिले पनि नसिकिने क्षेत्र पनि हो।
सिकिँदैन। हजुर।
कस्तो छ यो सिकाइ चाहिँ, अझै के के गर्न मन छ थप?
पोखरीमा गएर पौडी खेलिसकेपछि मात्रै त्यसको गहिराइ थाहा हुन्छ क्या।
हजुर।
आफूले देखेको भन्दा आफूले गएर भोगेपछि दुःख थाहा हुन्छ अरूको भने जस्तै। कति प्राय के मैले अहिले जोडेँ, संस्कृतको अध्ययनले अलिकति प्रभाव पार्यो। त्यसपछि यो कस्तो रहेछ भन्दाखेरि यो सिकेर साधना र सिक्नु त अवश्य जरुरी छ होइन। यो चाहिँ त्यो सँगसँगै के सामान्य ज्ञान त गरेँ मैले पनि, कमसेकम केही त लिनु नै पर्छ। त्यसपछि त्यहाँ गएर आफू बुझेपछि सङ्गतले, त्यहाँ गएर कामले, एउटा गीत गरेपछि अर्को गीत गर्न एउटा प्रेरणाले, एउटा गीत लेखेपछि अर्को गीत लेख्न अलि आफ्नो नयाँ तरिका आउँछ, सङ्गीत गरेपछि नै अब अलि यो यस्तो हुनुपर्छ है भन्ने हुन्छ। त्यो हरेक कुरा चाहिँ त्यहाँ गएर सिकिसकेपछि त्यहाँबाट काम गर्दै जाँदाखेरि धेरै अनुभव हुने रहेछ क्या।
हजुर।
मैले नि अब 9 वर्षकोसम्म जति काम गरेँ त्यो अनुभवले पनि अगाडि बढ्यो। अनुभव पनि हुन जरुरी छ होइन। तपाईँको चाहिँ पत्रकारिता पनि मास्टर गरेको छ भने पनि अलिकति हरेक कुरामा चाहिँ अलिक आफूले गर्ने कुरामा पनि अलिकति भइदिएन भने हुन्न भने जस्तो गीत सङ्गीतमा पनि सिक्ने सँगसँगै आफूले पनि अनुभव बटुलेर अगाडि बढ्नुपर्ने रहेछ क्या।
फरक आएको छ।
जस्तै गीत सङ्गीत टिप्ने कुरामा पनि, यथार्थ चित्रण गर्ने कुरामा पनि अब आफूले अध्ययन त छ तर त्यो टिपेर आफूले प्रस्तुत गर्ने शैली जानेन भनेदेखि त्यहाँ कमजोरी हुन्छ।
हजुर।
केही सिकाइ सँगसँगै म अनुभव, सङ्गत अनि आफूले जानेका कुराहरू सरसल्लाह गर्दै अगाडि बढेँ।
अब यो तपाईँको 9 वर्षको यो करियरमा यहाँले धेरै सिक्नु पनि भयो होला, केही राम्रा एउटा भनौँ न आर्थिक हिसाबले पनि यहाँलाई पनि राम्रो भएको पनि होला, कुनै यहाँले गुमाउनु पनि भयो होला, लगानीका कुराले पनि यो छँदै नै छ।
हजुर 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 हजुर
तर एउटा गीत बनिसकेपछि त्यसले एउटा यथार्थता, समाजलाई एउटा राम्रो मेसेज दिने समाजपरक कुराहरू पनि छन्।
छन् एकदम।
यसमा चाहिँ कतिसम्म चाहिँ एउटा भनौँ न उत्तम सुवेदीले गाएका गीतहरू या उसले भनौँ न रचना गरेका, उसले यहाँ गीतकार पनि हुनुहुन्छ सँगै, कतिको इफेक्ट पार्यो, एउटा मेसेज चाहिँ मैले दिन सकेँ भन्नेमा यसमा आफू चाहिँ आत्मसन्तुष्टि कतिको हुनुहुन्छ?
हजुर हजुर। मैले अहिले पनि भने पहिलाको तुलनामा केही मौलिक गीत अहिले पनि आएकै हुन्।
हजुर।
म अहिले पनि छाती पिटेर भन्न सक्छु, मैले गरेका सिर्जना गरेर गाएका गीत म सुरुदेखि अहिले लाग्छ मलाई मैले ती सिर्जना गर्दा अलिकति डान्स फिटका गीतहरू गरिदिएको भए आजको मेला महोत्सवमा म अलिक धेरै दरिलो उपस्थित हुन्थ्यो कि भन्ने। म सुरुदेखि अलिक मौलिक पहिचान, अलिक एकहोरो स्वभाव पनि हो म फेरि, मौलिक पहिचान भन्ने, अलि स्तरीय गीत गर्नुपर्छ भन्ने लाग्ने। मेरो आजसम्म 7-8वटादेखि मेरो सङ्ख्यात्मक गीत छैन। राम्रो गर्ने, समय लगाउने भन्ने कुरा पनि हो। अब मैले हिजोका दिनमा गरेका तीन तलामा झ्यालको कुरा गर्ने हो भने, पिरमाथि पिर थपिँदैछ झन्को कुरा गर्ने हो भने, होइन, तिमीलाई माया गर्छौको कुरा गर्ने हो भने, दुई अक्षरको मायाको कुरा गर्ने हो भने, सुगम सङ्गीतमा मायाको यो संसारमा माया ठुलो हुँदो रहेछ जस्ता गीतको कुरा गर्ने हो भने, म बिना नै तिम्रो जीवनको कुरा गर्ने हो भने पनि मेरो एका दुई रोमान्टिक गीत बाहेक अरू सेन्टिमेन्टल गीत पनि छन्।
हजुर।
गाउँ बस्ती उकाली ओह्राली आफ्ना सामाजिक कमसेकम मैले गरेको गीतबाट केही प्रभाव परोस्। मैले मौलिक गीत गरेँ, सेन्टिमेन्टल गीत गर्न रुचाउने, जस्तै हिमाल पहाड गाउँदेखि सहर आयो भन्छन् चाडबाडको लहर, यसले कम्तीमा एउटा श्रीमान विदेश छ, दुःख गरिरहेछ, घरमा आमा बुवा रोइरहेछन्, उसले विदेशमा पाएको दुःख कष्टद्वारा गीत व्यक्त गर्दा कमसेकम अलिकति भए नि मनमा त रहला नि। माया प्रेममा पनि त्यही हो क्या, गीत गर्ने मैले गरेका गीतबाट मलाई आजसम्मको इतिहासमा जुन पिरमाथि पिर गीत छ त्यो गीतले धेरै ठाउँबाट, चाहे सञ्चार माध्यमबाट होस् चाहे दर्शक श्रोताहरूबाट होस्, हरेक ठाउँबाट मैले पाएका सम्मान, मैले पाएको माया ममता, त्यो गीतले दिएको सन्देशले गर्दाखेरि मलाई अहिलेसम्म लाग्छ म त्यस्तै गीत सिर्जना गर्न सकिरहेको हुँ। त्यो गीतले मलाई धेरै माथि पुऱ्याएको पनि हो, त्यो भएर चिनाएको पनि गीत हो।
आफूलाई चिनायो।
हुन त तिन तलामा झ्याल पनि निकै लोकप्रिय भएको गीत हो, तर पिरमाथि पिर भिडियो बनिदियो, अनि त्यसपछि त्यो गीतले अलिकति मिडिया राम्रो पाइदियो पनि, मिडिया राम्रो पाएपछि लोकप्रियता पनि भइदियो।
हजुर।
अनि त्यसका शब्दहरू, त्यस गीतको सङ्गीत, त्यस गीतका गायकी, त्यस गीतको हरेक शब्दले पनि अलिकति पिर मर्का र भावना बोकिदियो। अनि गाउँ बस्तीबाट धेरै माया पाइयो। मैले धेरै कार्यक्रममा जाँदा पनि आमा बुवाहरूले अलिकति झम्टेर रोइदिने, अलिक गुनासो गरिदिने, अलिकति चाहिँ गर्दा त्योबाट चाहिँ मैले धेरै माया पाएँ र यस्ता खालको गीत गर्नुपर्ने रहेछ भन्ने मलाई भावना भएर पनि म अगाडि बढेको।
हजुर। अब यो यहाँलाई सेन्टिमेन्टल गीततर्फ नै अलिकति आकर्षित हुनुको चाहिँ के हो त्यो?
यो एउटा भावना डुबिँदो रहेछ। म अलिकति कसैको दुःख देख्न नसक्ने मान्छे परेँ, अनि कसैले कसैलाई अहिले सुरु पनि जोडेँ, त्यसपछि कसैले कसैलाई पिट्यो अथवा अपमान गर्यो, हेला गर्यो भनेदेखि त्यस्ता कुरा मेरो दिमागमा क्याच हुन्छ। कहिलेकाहीँ कसैले रोमान्टिक गर्यो, कहिलेकाहीँ हाँसखेल गर्यो भने त्यति क्याच गर्न गर्दैन मैले, त्यो वास्ता पनि गर्दैन, त्यो भएर पनि होला सायद। अनि म अलिकति भावुक छु, त्यही भएर पनि होला।
हजुर, त्यही भएर यहाँलाई आकर्षित गर्छ अलिकति बिछोड यस्तो कुराहरूले गर्दा।
हजुर हजुर
अब हामी पक्कै पनि माउन्टेन संवादमा छौँ, आज शनिबारको बिहानी पनि छ, दर्शकहरू हेरी पनि रहनु भएको हुनसक्छ।
हजुर हजुर।
अब यहाँको एउटा प्रस्तुति हामी चाहन्छौँ, यो पिरमाथि पिर या जुन राख्नु भए पनि हुन्छ।
पिरबाथी दसैँ तिहारको गीत हो।
हजुर,
मैले त्योभन्दा सुरुको गीत गाउँ अथवा अब रिलिज हुने गीत गाउँ?
हुन्छ हुन्छ, यहाँको रोजाइमा जुन भए पनि।
अब रिलिज हुने गीत गाउँदा हुन्छ। अब केही समयमै बजारमा आउँदैछ, त्यो गीत गाउँछु। हे तिम्रो मेरो पिराती साँचो छ, अब हामीलाई सिन्दुरको खाँचो छ, जे भन्छौ मान्छु त्यही, जे भन्छौ मान्छु त्यही, एकै चिम्टी सिन्दुर देऊ मायाले माग्दिन अरू केही। यति नै हो।
हजुर, अब यो गीत अघि यहाँले भन्नुभएको थियो पिरमाथि पिर र यो तिन तले झ्यालले चाहिँ मलाई अलिकति मलाई चिनाउनका लागि, दर्शक श्रोताको मानस पटलमा राख्नका लागि अलिकति तपाईँलाई सपोर्ट गरेको गीतहरू भयो यिनीहरू चाहिँ।
हजुर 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 हजुर
अनि अघि यहाँले जोड्नु भएको थियो कुरा गर्दाखेरि भिडियो पनि बन्दाखेरि मलाई अलिकता झन् सजिलो भयो भन्नुभएको थियो।
हजुर हजुर।
अब पहिला पहिला त गीतको यो भिडियो बन्ने चलन पनि थिएन र झन् गायकहरू गीत चाहिँ कति चलिसकेको हुन्थ्यो तर दर्शकहरूले चिन्नुहुन्न थियो उहाँहरूलाई।
थिएन थिएन, चिन्नुहुन्न थियो। हजुर
अहिले चाहिँ सबै जस्तो गीतहरूमा यो भिजुअल भिडियोहरूको कुराहरू पनि आउँछन् होइन, कतिको सहज बनेको छ?
हजुर हजुर। स्तरीयता पनि बढेको छ। आज अलिकति ड्रेसअपमा काहीँ कतै नराम्रो भएको होलान्, तर हिजो लोकगीत नै सुन्छ भन्ने मान्छेले पनि आज लोकगीत सुन्न थाल्नु भएको छ।
हजुर हजुर
एक प्रकारले अब यो सरल भाषामा शब्द लेख्ने क्रममा कहिले मिसकल भन्ने शब्द जोडिन्छ, अङ्ग्रेजी शब्द भयो भनिन्छ। गाउँमा आमाले हजुरआमाहरूले पनि भन्नु त मिसकल आयो भनिदिनुहुन्छ। कमसेकम एउटा परिचलन चलनमा जोडेको कुरालाई हामीले सरल रूपले प्रस्तुत गर्न सक्नुपर्छ।
हजुर
अब पछिल्लो समयमा हेर्ने जमाना आयो कि अब हिजो हामीलाई रेडियोमा बोलिन्थ्यो, आज टेलिभिजनमा बोलिन्छ, देख्नु भएको छ, चिन्नु पनि भएको छ।
हजुर
भिडियोले गीतको भाव अनि हामीलाई पनि प्लस, अनि त्यो कथावस्तु पनि बुझिने, अनि जीवन्त रहिरहिने। त्यसले गर्दा हेर्ने जमानामा भिडियोले एकदमै सपोर्ट गरेको छ। त्यो हुन जरुरी पनि छ। हिजो गीतकार छायामा पर्थ्यो, सङ्गीतकार छायामा पर्थ्यो, गायक मात्रै ऊ हुन्थ्यो भने आज कमसेकम गीतकार सङ्गीतकार पनि अलिकति प्लस भएको छ।
हजुर। अब यसमा अझै पनि लोकसङ्गीततर्फ चाहिँ हामीले आकर्षित गर्नका लागि जस्तो अझै पनि भनौँ न पश्चिमा संस्कृतिका गीत सुन्ने हाम्रो युथहरू जो हुनुहुन्छ धेरै नै हुनुहुन्छ, यद्यपि त्यसमै सुन्ने सङ्ख्या पनि छन् तर यदि त्यो हेर्ने हो भने चाहिँ बढी नै भेटिन्छ।
हजुर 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 एकदम
अझै पनि आकर्षित गर्नका लागि चाहिँ हामीले के गर्न सक्छौँ, हाम्रो प्रयासहरू अब के रहन सक्छ?
हामी समय सापेक्ष चल्नुपर्छ।
हजुर
म मौलिकता भन्दैमा दौरा सुरुवाल गुन्यु चोली मात्र लाएर नाच्नुपर्छ भन्ने मान्यता भएको मान्छे म होइन। अबको समयमा मैले पनि भोलिका दिनमा डान्स गीत गर्नुपर्छ चल्नका निम्ति, त्यो होइन। तर समय सापेक्ष चल्ने नाममा अलिकति विकृति भित्राउनु भएन। हामीले समयले मागेको के हो, दर्शक श्रोताले के रुचाइरहेका छन्, त्यो अनुसारको गीत सिर्जना गर्नुपर्छ, त्यो अनुसार गीत प्रस्तुत गर्नुपर्छ र गीतको मर्म र भाव अनुसारले डाइरेक्टरले पनि भिडियो उतारिदिनुपर्छ र त्यो सुहाउँदो तरिकाले दर्शक सामु पुर्याइदिनुपर्छ।
हजुर
र हामीले अबको समय, अबको जेनेरेसन, अबको पुस्ताले, भोलिका पुस्ताले पनि लोकगीत सङ्गीत सुन्नका निम्ति अहिलेको समय अनुसारको माग हिँड्नै पर्छ। म भन्छु अङ्ग्रेजी शब्द केही मिसाउन मिल्छ, तर सुहाउँदो तरिकाले सरल रूपमा आएका शब्दहरूलाई चयन गर्न मिल्छ। विकृति विसङ्गति सकभर नल्याउँ, ल्याउनु हुँदैन। मौलिक संस्कृति लागौँ, राम्रा राम्रा गीत पनि गरौँ, रोमान्टिक गीत पनि गरौँ, सेन्टिमेन्टल गीत पनि गरौँ।
अब यो पछिल्लो समयमा अवार्डका कुराहरू छन्, विभिन्न अवार्ड कार्यक्रमहरू आयोजना पनि गरिन्छन्।
हजुर
यसमा अब कति खुसी छन्, कतिले विरोध पनि गरिरहेका छन्।
एकदम, हजुर
यद्यपि यो त जारी हुने कुरा नै भइ नै हाल्यो।
हजुर
यसमा पनि अब जुन वैशाख 15 गते जुन प्रोग्राम हुँदैछ यो अवार्ड सम्बन्धी, यसमा चाहिँ जस्तो कस्ता कस्ता व्यक्तिले आवेदन दिने हो, एउटा त्यो आवेदन दिने पनि एउटा फर्मालिटी होला, के छ अलिकति जानकारी दिनुहोस्।
हजुर। नेपाल म्युजिक अवार्ड हुँदैछ, त्यसको कार्य समितिभित्र म पनि छु। नेपाली गीत सङ्गीतका क्षेत्रमा लागेका विभिन्न पाटामा रहेर काम गरेका व्यक्तिहरूले सहभागिता जनाउन सक्ने नेपाली गीत सङ्गीतभित्रका व्यक्तिहरूको महान पर्व हो। एउटा गायक धेरै हिट हुन्छ, गायिका धेरै हिट हुन्छ, उसले अवार्ड उचालेको मैले धेरै ठाउँमा देखेँ, चाहे मैले सिर्जना गरेको हुँ चाहे अरूले गरेका हुन्।
हजुर।
मलाई साह्रै चित्त मन दुख्थ्यो त्यो गायक उत्कृष्ट गायिका उत्कृष्टबाट अवार्ड उचाल्दाखेरि त्यो गीत कलम, त्यो गीत कसले लेख्यो, कसले सङ्गीत गर्यो, त्यो मात्रै ठुलो कुरा होइन।
हजुर।
त्यस गीतमा कति दुःख गरेर सनाई हार्मोनियम बजाएको हुन्छ, त्यो गीतलाई कति दुःख गरेर खिचेको हुन्छ, डाइरेक्सन गरेको हुन्छ, नाचेको हुन्छ।
एउटा टिमवर्क नै हुन्छ भनौँ न। हो।
एउटा स्टुडियोका भित्रका पाटा त्यो मिक्सिङ गर्नेले जिन्दगी घाम देखेको हुँदैन। त्यस्ता व्यक्तिको पहिचान गराउनु पर्दैन, त्यस्ता व्यक्ति परिचित हुनु पर्यो नि त। ती त्यस्ता व्यक्तिका पहिचान गराउनका निम्ति गरिएको अवार्ड र त्यस्ता व्यक्तिहरूलाई समेत एउटा माथि ल्याउनको लागि, एउटा हौसला बनाउनको लागि गरिएको यो गरिमामय कार्य र गीत सङ्गीतभित्रका समस्त पाटोहरूभित्रका व्यक्तिहरूको ले चाहिँ उपस्थित हुन सक्ने, सहभागिता जनाउन सक्ने यो महान पर्व हो।
हजुर। यसमा जस्तो अब व्यक्तिहरूले चाहिँ कसरी अब आवेदन भर्नेदेखि लिएर आफ्नो गीत दिनेदेखि लिएर।
हाम्रो अलिक फरक गरेका छौँ, अवार्ड त धेरै हुन्छन्, मैले अहिले पनि जोडेँ। यस्तो तरिकाको अवार्ड हामी महान अवार्ड, ठुलो अवार्ड भनिरहेका छौँ होइन।
हजुर।
समय अनुसार चल्न पर्छ। आज बजार समय कहाँ पुगिसक्यो, हामी पुरानै तरिकाले हिँडेर पनि हुँदैन। अनलाइनद्वारा पनि फर्म भर्न सकिने व्यवस्था अब हामी टप 5 पन्ध्र सार्वजनिक गर्दैछौँ, त्यो सकिसक्यो, त्यो एउटा हामीले सुविधा दियौँ, यो सरलता भयो।
गरिएको छ। हजुर।
अर्को कुरा पब्लिकको चाहिँ एउटा अनलाइन भोटिङद्वारा पब्लिकले भोट गर्न पाउने, एउटाबाट एउटा मात्रै गर्न पाउने। यहाँ त भोटको कम्पिटिसनले गर्दा कहिलेकाहीँ त भोटै धेरै भएर पनि अनेक गाह्रो हुने गर्छ कहिलेकाहीँ, त्यो एउटा सुविधा भयो। र अर्को कुरा फर्म अफिसमा भर्न पनि सकियो। यो अनलाइन भोटिङ एउटा अनलाइन चाहिँ तरिकाले एउटा पब्लिकको रोजाइ दिँदाखेरि अलिकति नयाँ पनि भयो, सुविधा पनि भयो र एउटा फेयर पनि भयो।
हजुर।
यस्तो तरिकाले हामीले चाहिँ गरिरहेका छौँ। यही नै हो।
हजुर। अब यो विरोध पनि हुन्छ नि, हुन त एउटा परिपाटी पनि कस्तो छ भन्दाखेरि म आफूले पाएँ भने चाहिँ राम्रो, एकदमै निष्पक्षता छ यो भनिन्छ।
राम्रो। हजुर हजुर
मभन्दा अर्को साथीले पाए भने चाहिँ होइन, यहाँनिर भित्र एकदम कूटनीतिज्ञ कुराहरू, पैसाको चलखेलदेखिका कुराहरू पनि आउँछन्।
हजुर,
हुन त अब धेरै कहिलेकाहीँ त्यस्तो भएको पनि हुनसक्छ।
एकदमै
दुवै पाटोलाई राखेर पनि हेर्नु पर्यो। यहाँ चाहिँ के भन्नुहुन्छ यो कुरामा चाहिँ?
यस्तो छ। खेलमा भाग लिइसकेपछि
एउटाले जित्ने एउटाले हार्ने त्यो स्वाभाविक नै हो।
पराजित भएपछि हुन्छ, पराजित भएपछि यो चाहिँ भएन, यो मानसिकता गर्न भएन।
हजुर।
हाम्रो गर्व हो। आज मैले मेरो व्यक्तिगत काम छोडेर अवार्डका लागि दुःख गरेर अर्कोलाई अवार्ड दिएर माला लाएर अवार्ड उचालिदिँदाखेरि मैले के पाउँछु त नि? हाम्रो युनिटले के पाउँछ त नि? सिस्टमको विकास गरौँ न। आज त्यस्ता पर्दा पछाडिका व्यक्तिलाई पहिचान गरौँ न, लागौँ न। आज नपाए अब एउटा आउला नि त, राम्रो काम गर्ने विकास त बन्छ नि। मौलिक गीतहरू बनाउँ न, राम्रा सिर्जना गरौँ न। हाम्रो एउटा कलाकारिताभित्रको हाम्रो एउटा गर्व हो। आज कहिलेकाहीँ राम्रो खेल्दा खेल्दा पनि कहिलेकाहीँ अन्तिममा गएर सानो मिस्टेकले गरेको हुन्छ।
हजुर।
आफूले प्रतिस्पर्धामा भाग लिइसकेपछि हामी माथि जुरी निर्णायक जजहरू हुनुहुन्छ, उहाँहरूले गरेको निर्णय स्वीकार्न सक्न पर्यो नि, पऱ्यो नि होइन?
हजुर। हजुर।
उहाँहरूले चाहिँ गरेको निर्णय स्वीकार्न सक्न पर्यो। यदि अवार्ड ठिक छँदै छैन भने, मन लाग्दैन भने सहभागिता नजनाइसक्यो भने भयो त। सहभागिता जनाइसकेपछि अवार्ड पाउने राम्रो, नपाउने नराम्रो होइन, पाँचैजना राम्रो हो। त्यो त कहिलेकाहीँ हुन्छ, पाँचजनामा प्रतिस्पर्धा गराउँदाखेरि सबै आफ्नो तरिकाले जुधिरहेको हुन्छ, गीत चलिरहेको हुन्छ, राम्रो भइरहेको हुन्छ, तर पनि त्यो वर्षको हेर्दाखेरि जज जुरी निर्णायकले पनि त बसेर हेर्ने कुरा हो नि त। उहाँले यो चाहिँ अलिक ठिकै भन्ने हुन्छ। त्यो भएर उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो विरोध केहीका लागि गर्नै पर्दैन। कसले पायो त? गीत सङ्गीतको आज एउटा कलाकारले पायो, कसले पायो त? आज एउटा सारङ्गी वादकले पायो, मादल वादकले पायो, आज एउटा भिडियोमा चिउरा र दालमोट खाएर ब्याक कोरस नाच्नेले पायो, आज एउटा सङ्गीतकार गीतकारले पायो, स्टुडियोले पायो होइन, आज एरेन्जरले पायो,
त्यसमै खुसी मान्नु पर्यो।
आज एउटा छायाकारले पायो। खेलेको हुन्छ, कति मसला थपेको हुन्छ त्यो एडिटरले, कति दुःख गरेको हुन्छ, हाम्रै कलाकार हाम्रै दाजुभाइले पायो।
हजुर।
हामीले यसमा खुसी हुनुपर्छ कि।
अब पछिल्लो समयमा चाहिँ विभिन्न महोत्सवहरू पनि छन्, विभिन्न सङ्घ संस्थाहरू पनि खुलिरहेका छन्, यसमा चाहिँ यहाँ के भन्नुहुन्छ?
हजुर हजुर,
यो कुरालाई नै अलिकति जोडौँ।
यस्तो अब खास गरी मेला महोत्सव हुनु राम्रो कुरा हो। कलाकारहरू पछिल्लो समयमा बाँचेकै मेला महोत्सवबाट छन्। हुन त गीत पनि चलेर नि युट्युबबाट कोही बाँचेका छन्, तर मेला महोत्सव पछिल्लो समयमा दर्शकको माग भनियो कहीँ होला पनि, आयोजकहरूले पनि कहिलेकाहीँ चाहिँ आर्थिक कलेक्सन गर्नका निम्ति अलिकति छाडा प्रवृत्तिका व्यक्तिलाई निम्ता गरिदिने त्यो रह्यो।
हजुर। हजुर।
अलिकति दर्शकले पनि धेरै उपस्थित भइदिने र हुन्छ मचाइदिने, त्यहाँ दुइटै कुरा मिश्रण छ क्या, दर्शकलाई मात्र दोष नदिउँ, आयोजकलाई पनि दोष नदिउँ, त्यो छ।
हजुर।
त्यस्ता कुरा पचाइदिएर आर्थिक कलेक्सन हुने र अलिकति धेरै माहुल्यता हुने, महोत्सवले पनि आर्थिक लाभ लिनका निम्ति के छाडा प्रवृत्ति भएको छ। हामीले यस्तो नगरौँ, गर्न हुँदैन, अनुरोध गर्न मात्र सकिन्छ।
हजुर।
भित्रमा सधैँ लर जेलमा कोच्न सक्ने अधिकार त हामीमा पनि छैन नि। सङ्घ संस्थामा हुन त म आफै लोकदोहोरी प्रतिष्ठान उपत्यकाको प्रवक्ता छु होइन, हाम्रो पनि प्रयास त छ, हामीले पनि गरिरहेको छौँ गर्ने ठाउँमा त, तर त्यो छ, हामीले अनुरोध गर्ने हो।
पक्कै पनि। हजुर। हजुर।
आजसम्म मैले हुन त म धेरै टप लेभलमा गएर प्रतिस्पर्धा गरेर एल्बम चलेर महोत्सव नभएको मान्छे नै होइन, म आफ्नो तरिकाले गीत गरेको छु, म निरन्तर दिएको छु, गीत सङ्गीत बाँचेको छु, निरन्तरता दिएको छु, केही काम गरेको छु, ठिक छ। मैले आजसम्म कसैलाई बोलाउन मैले हात जोड्न गएको छैन, म जाँदा पनि जाँदिनँ। मलाई दर्शकको माया कहीँ गएको छु, सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, म गएर प्रस्तुत दिएर आएको छु, तर मलाई बोलाइदिए, मलाई यति भइदिए हुन्छ, यति भए हुन्छ, म हात जोडेर पाउ उठाउँदा म कहिले पनि जाँदिनँ, जान आवश्यक छैन।
हजुर।
र त्यस्तो भयो भने, छाडा प्रवृत्ति भयो भने भोलिका दिनमा हाम्रो संस्कृति महोत्सव भनेको त हाम्रो एउटा त्यहाँको प्रमुख कुराहरू देखाउने, हामीभित्र कलासँग देखाउने हो नि त। अहिले पछिल्लो समयमा होडबाजीले गर्दा त्यस्तो भएको, त्यो गर्न हुन्न, धेरै टिक्दैन टिक्दैन, त्यो नगरौँ। मैले अनुरोध मात्र गर्न सक्छु, यस विषयमा धेरै नलम्ब्याउँ होला।
हजुर। अब यो मौलिक संस्कृतिको उत्थानको लागि अझै यसको संरक्षणका लागि चाहिँ हामीले अब के गर्न सक्छौँ त?
हामी आज सरकारी तवरसम्म पनि पुगेका छौँ। धेरै हुन त रोयल्टी होस्, लोकदोहोरी प्रतिष्ठान होस्, सङ्गीत उद्योग सङ्घ होस्, सबै हामी जुन जुन संस्थामा भए पनि हाम्रो उद्देश्य एउटै हो, हाम्रो उद्देश्य एउटै हो।
हजुर।
पछिल्लो समयमा यी सङ्घ संस्थाबिच भाइचाराको सम्बन्ध छ, सबै एक ठाउँमा रहेर सरसल्लाह गरेर अगाडि बढिरहेका छौँ।
हजुर।
राज्यले पनि पछिल्लो समयमा हुन त अस्ति राजनीति छ, अब अहिले राम्रो भइरहेको छैन नि त, भर्खर हुने क्रममा छ। हाम्रो चाहिँ एकै भइहाल्नु पर्यो, हामीलाई चाहिँ विकासबाट चाहिहाल्यो हरेक, त्यो एकैचोटि हुने कुरा होइन, बिस्तारै हुने कुरा हो। पहिलाको भन्दा राज्यले पनि केही रूपमा राम्रो सकारात्मक हिसाबले हेरेको छ, एउटा हामीले प्रयास गरिरहेका छौँ, आश्वासन दिएको छ, हामी अगाडि बढ्न पर्छ, हुन्छ एक दिन हेर्छ राज्यले पनि।
हजुर।
एउटा सेन्सर, एउटा स्कुलमा त एडमिसन गरेपछि स्कुलमा इन्ट्री हुने नियम छ नि, हाम्रो गीत सङ्गीतमा चाहिँ कस्तो भइदियो भन्दाखेरि यो जो जताबाट आएर निस्कने भयो भने जस्तो भएको छ, क्राइटेरिया छैन। त्यसले गर्दा यदि यो यति मात्र गरिदिएर अलिकति सरकारले नेपाली गीत सङ्गीतको निम्ति राम्रो एउटा पक्ष कलाकारहरू निम्ति छुट्याइदियो भने त, कलाकारहरू बाँच्न सक्ने भइदियो भने त राम्रा क्षेत्रमा त यसै हुन्छ नि। आज बाध्यता छ कति कलाकारलाई, आज डान्स फिटको गीत गर्नु पर्ने, नाच्न पर्ने बाध्यता पनि छ, बाँच्नका निम्ति, महोत्सवका निम्ति त्यो पनि छ। यदि यो भइदियो भने, राज्यले हेरिदियो भने र हामी आफै पनि सचेत भयौँ भने, हामीले कला संस्कृतिलाई भुलेनौँ भने भोलिका दिनमा राम्रो हुन्छ।
हजुर। ठिक छ, हामी अर्को प्रस्तुति पनि एउटा राख्छौँ अब।
मेरो सुरुको गीत, त्यो गीत गाउँछु।
हजुर।
हे फुलको डाली गयौ नि भाँचेर बेसहारा, के अर्थ बाँचेर तिन तलेमा झल, तिन तलेमा झल, हितैको मायाले राख्ने छाडो ख्याल। फुलको डाली गयौ नि भाँचेर बेसहारा, के अर्थ बाँचेर तिन तलेमा झल, तिन तलेमा झल, हितैको मायाले राख्ने छाडो ख्याल, तिन तलेमा झल, हितैको मायाले राख्ने छाडो ख्याल।
हजुर, यहाँको सुरुवातको गीत यो।
मेरो पहिलो गीत हो।
हजुर, चिनाउन पनि सफल भएको थियो यसले पनि।
हजुर, एकदमै। हजुर
पक्कै पनि अब पछिल्लो समयमा जसो यहाँले पनि हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ होला, विभिन्न कलाकारहरू एउटा राष्ट्रको गहनाहरू विभिन्न पाठीगत पनि भइरहनु भएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर, यस्तो हो, आस्था राख्न पाइयो, सिद्धान्त आफ्नो विचार हुन्छ, मेरो पनि कुनै विचार होला, हजुरको कुनै विचार होला, आफ्नो विचार राख्न पाइन्छ, सपोर्ट समर्थन गर्न पाइन्छ।
हजुर।
या कस्तो कस्तो व्यक्तिलाई त एउटा चाहिँ बन्धन छैन भने कलाकार पनि त एउटा सबैको साझा व्यक्ति हो, कलाकारले चाहिँ राम्रो कुराको प्रशंसा गर्न पाउँछ। झन्डै बोकेर गरेर हिँड्नु चाहिँ त्यति उचित होइन, होइन।
त्यही पनि आफ्नो विचार छ नि, हिँड्न पनि फरक परेन। तर एउटा कुरो के चाहिँ हो भन्दाखेरि पार्टीगत हिसाबमा फलानु पार्टी राम्रो फलानु पार्टी नराम्रो भनेर कलाकारले व्यक्त गर्न अलि असम्भव होइन होला।
हजुर।
कलाकारले मैले काङ्ग्रेस एमाले माओवादीलाई मैले जस्तो गीत गाउन सक्छु, पाउँछु मैले, म कलाकार हो, मैले चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर हिँडेको होइन नि त। मैले त नेपाली जनतालाई राम्रो गरे काम गरेको पार्टीलाई चाहिँ एउटा स्थिति, एउटा राम्रो राजनीति हिसाबले देश विकासलाई यसलाई सपोर्ट गरौँ, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेकपा एमालेलाई सपोर्ट गरौँ, नेपाल राप्रपालाई सपोर्ट गरौँ, माओवादीलाई सपोर्ट गरौँ। मैले व्यावसायिक गायक हिसाबले मैले पारिश्रमिक गीत गाउन पाउँछु, त्यो हाम्रो पनि एउटा अधिकार हो, गीत गाउन पाइन्छ। तर अरूलाई होच्याएर नलाउन भनेर मुर्दाबाद जिन्दाबाद भनेर हिँड्नु चाहिँ अलिक स्वाभाविक जस्तो लाग्छ।
हजुर। उत्तमजी, अब अर्को कुरा एउटा अलिकति फरक प्रसङ्ग जोड्न चाहे, जस्तो यहाँ गीतकार पनि हुनुहुन्छ, एउटा गीतकार र गायक दुवै हुनका लागि पक्कै पनि एउटा अलिकति ट्यालेन्ट हुन पनि जरुरी नै छ, किनभने शब्दसँग खेल्नुपर्ने पनि हुन्छ।
हजुर हजुर हजुर
यसमा जस्तो सानो उमेरदेखि नै कसैले अब एकदमै ट्यालेन्ट हुनुहुन्छ, उहाँलाई त्यो शब्दहरू नै एउटा फुर्ने गर्दछ र अनि गीत गाउनका लागि चाहिँ एउटा गीत बनाउनका लागि जाँदाखेरि चाहिँ सानो उमेरको देख्यो भने गीतकारलाई चाहिँ एउटा विश्वास नगर्ने, अरूको पो लिएर आयो कि भन्ने जस्तो यस्तो धेरै कुराहरू नि फेस गरेको त्यो अनुभवहरू पनि हामीसँग साट्नु भएको छ कि गीतकारहरूले।
हजुर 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 हजुर।
अब यहाँ पनि एउटा सानो उमेरदेखि नै स्टार्टिङ गर्नुभएको भएर यहाँलाई चाहिँ कस्तो भयो, एउटा सन्दर्भ जोड्न चाहेँ मैले।
त्यस्तो भएन। म सुरुवातमा म गीत सङ्गीतमा मन पराउने मान्छे, एल्बम सुन्ने मान्छे, म साधारण मान्छे।
हजुर।
मैले नेपाली गीत सङ्गीत मेरो भगवान्, मेरो परमेश्वर, अझ मैले त मेरो लागि त आजको दिनमा मैले गर्वका साथ भन्दा मेरो ब्रह्मा विष्णु महेश्वर हो।
हजुर।
आदरणीय कस्तु पन्त, अत्यन्तै सफल सर्जक, गीतकार, सङ्गीत गायक, मेरो साङ्गीतिक गुरु, उहाँको माया गीत गर्नुपर्छ भन्ने कुरा भयो। उहाँले शब्द सङ्गीत गरिदिनु भयो, 3 तलेमा चाल गीत गाइयो, राम्रो पनि भयो। र पछिल्लो समयमा गीत सङ्गीतमा लागेका व्यक्तिहरूसँगको माया ममताले संस्कृत पढेको व्यक्तिले गीत राम्रो सिर्जना गर्न सक्छ त भन्ने भयो। मैले केही प्रयास गरेँ, राम्रो छ भन्ने कुरा भयो, मैले आफूले पनि गरेँ। र पछि गीत गर्दै जाँदाखेरि अलिकति यस्तो खालको गीत बनाउँदा हुन्छ र यो गीत चाहिँ यो मेलोडी यो कलाकारलाई क्याच गर्छ, त्यो हुँदो रहेछ, अनि यो शब्दलाई यस्तो प्रकारले प्रस्तुत गर्ने भन्ने हुँदो रहेछ। अब हुन त मैले खुमना दिगारीसँग काम गरेँ, म अलिकति आफै मात्र गाउनुपर्छ, म ठुलो हुनुपर्छ भने म रामजी खाँडसँग सहकार्य गरेँ, प्रमोद खरेल दाईसँग।
हजुर।
प्रमोद दाईले भन्नुहुन्थ्यो मायाको संसारमा अत्यन्तै चल्यो त्यो गीत, मलाई व्यवसाय हिसाबले र लोकप्रिय हिसाबले बनाइदियो, एउटा राम्रो एउटा गीत लेख्दो रहेछ भने बनाइदियो, मायाको यो संसारमा माया ठुलो हुँदो रहेछ गीतले। प्रमोद दाईले भन्नुहुन्थ्यो तिमी राम्रो गीत सिर्जना गर्दो रहेछौ, एकदम खुसी लाग्यो, भाइको गीत मैले अझै गाउनुपर्छ भन्नुहुन्थ्यो दाइले। अनि म फेरि त्यो पहिले बनाएर एकदम भूमिका बाँधेर विधि पुऱ्याएर गीत गर्दिनँ, म कहिले हिँड्दा हिँड्दा गीत बनाउँछु, तर म गहिरेर बनाउँछु, म स्टेजमा बस्दा पनि बनाउँछु क्या त्यो, किनभने आफू एउटा कुरोमा म तपाईँ गाउँमा चाहिँ खोला बगिरहेछ, त्यहाँ के के छ भन्दाखेरि त्यहीँ गएर निहाल्नु पर्दैन क्या, यहीँ बसेर पनि कल्पना गर्न सकियो नि।
हजुर। अब त्यो लेख्छु नै भनेर बस्ने होइन कि त्यो
हिजोका दिनमा त उयो गरेर एउटा सङ्कलन गरिन्थ्यो, आज हामी यहाँ बसेर अमेरिका, जापान, भारतको पनि एउटा कल्पना गर्न सक्छौँ भने चाहिँ हामी यहीँ बसेर पनि त्यो एउटा कल्पना गर्न सक्छौँ।
देखिए त्यो दृश्य त मानस पटलमा सम्झिन सक्छ। पक्कै पनि।
मलाई त्यति साह्रो त भएन, तर एउटा खुसी चाहिँ के लाग्छ भनेदेखि अब मैले अरूलाई पनि गीत बनाएको हो, मलाई एउटा के खुसी लाग्छ भन्दाखेरि मसँग एकचोटि काम गरेपछि दोहोऱ्याएर काम गर्न पायो हुन्थ्यो भन्नुहुन्छ धेरैले, मलाई एकदम खुसी लाग्छ, त्यस्तो असहज भएन।
हजुर। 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 अब पछिल्लो समयमा चाहिँ गीत सङ्गीतमा लागेर एउटा चर्चा परिचर्चाको त कुरा छँदै नै छन्, यसमा अब एउटा गायकहरूलाई चलेकोहरूलाई अलिकति सहज नै छ, आर्थिक अवस्थामा सबल हुनलाई चाहिँ अब के गरिनु पर्ला त?
हजुर हजुर, मैले अघि नै भने 9 वर्षको इतिहासमा 8-9 वटा मात्रै गीत गर्नुपर्ने त होइन होला नि। हिजोका दिनको जस्तो अडियो थियो, सिआरपिटी पिआरपी पनि राम्रो थियो भने त आज मैले एउटा गीत गरेर 1-1.5 लाख खर्च गरेर 1,50,000सम्म मात्रै इन्कम हुन्थ्यो, ग्यारेन्टी थियो भने पनि मैले कति गीत सिर्जना गर्थेँ होला, कति गीत पठाउँथेँ होला। अहिले त बालुमा पानी खाना जस्तो भइसक्यो क्या, आउने आधार कहीँबाट पनि छैन, जाने मात्रै छ।
जाने मात्रै छ।
गीत बनाएर मात्र के गर्ने, गीत गाएर मात्र के गर्ने, मेला महोत्सव जोडियो, अहिले हाम्राभन्दा राम्रै मात्र हेर्न थाल्यो कि भन्ने जस्तो लाग्छ है, त्यो गाह्रो छ। त्यसले गर्दाखेरि अब धेरै चलेका कलाकारहरू आजको मेला महोत्सव पनि धेरै ट्यालेन्ट पनि खोज्छन्, हामी पनि केही ठाउँमा आफ्नो ठाउँमा रहौँला। त्यस कारणले गर्दाखेरि धेरै हिट हिट व्यक्तिहरू, उत्कृष्ट व्यक्तिहरू महोत्सवमा लागिरहेछन्, हामीहरू आफ्नो प्रकारले हिँडिरहेका छौँ।
हजुर।
धेरै कार्यक्रम पनि प्राप्त हुँदैन, धेरै ठुलो बजेट पनि प्राप्त हुँदैन, सिआरबिटी पिआरबिटी त्यही भइसक्यो।
हजुर।
युट्युबको अब सामान्य केही आउला, त्यही पनि युट्युबमा पनि अब राम्रो गरौँ, हाल नर्मल हालौँ, बिहे जाँदैन, अलिकति हुनै पर्यो।
यसले गर्दाखेरि अलिकति भल्गारिटी बढ्यो। हजुर।
त्यसले गर्दा धेरै गाह्रो छ। अब लाग्नु लागिहाल्यो, छोड्न सकिएन, बरु प्राण जाला, गीत सङ्गीत छोड्न सकिँदैन।
यो सकिँदैन।
अब यसमै सन्तुष्टि भइरहेछ। हुन त आजसम्म बाँचिएको छ, गीत सङ्गीतले बचाएको छ, गाह्रो छ, तैपनि अब यतिको उमेरसम्म लाग्यो, यही सङ्गीतमा मर्छु, यही सङ्गीतमा बाँच्छु, केही गर्छु भनेर आजसम्म हामी चाहिँ आफू मरेर पनि नआओस् भनेर पनि हामी लागेका छौँ। यही नै ठुलो मान्नुपर्ने भयो एकदम।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अबको आगामी प्रोजेक्टहरू चाहिँ के छ उत्तमजीको? अब एल्बमहरू निस्किने तयारीमा छन् या के के तयारी छन्?
अब एल्बमहरू निस्किने तयारी सँगसँगै अहिले मैले गाएँ त्यो गीत छ, त्यसपछि सुगम सङ्गीतमा पनि कामहरू अगाडि बढिरहेको छ। त्यो सँगसँगै अबको मुख्य कुरा भनेको 15 गतिको नेपाल म्युजिक अवार्डमा मैले अलिकति अतिथि व्यवस्थापन हेरेर भएर यसपालि चाहिँ अलिकति नेपाली चलचित्रकी प्रियङ्का कार्कीदेखि लिएर अहिले दोहोरीका नयाँ व्यक्तिहरूसँगको उपस्थिति र हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा होटल अन्नपूर्णमा यो भव्य समारोह अवार्ड गर्दैछौँ।
गायक गायिकाहरूदेखि लिएर यो कार्यक्रम गर्नु।
यो गरिमामय अवार्ड भव्य सभ्य रूपले सम्पन्न गर्नका लागि यहाँहरू सबैको साथ सहयोग र मायाको मैले अपेक्षा पनि गर्छु।
हजुर, अन्तमा जाँदा जाँदै एउटा अर्को प्रस्तुति।
सानो तिमीले गरे नि वञ्चित, तिम्रै माया मनमा छ सञ्चित, अब मलाई के नै चाहियो, दुई अक्षरको माया माग्दा दुई अक्षरकै धोका पाइयो, गरे नि वञ्चित तिम्रै माया मनमा छ सञ्चित, अब मलाई के नै चाहियो, दुई अक्षरको माया माग्दा दुई अक्षरकै धोका पाइयो।
हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। लोकप्रिय कार्यक्रम माउन्टेन सङ्गीत संवाद म धेरै हेरिरहन्छु यो कार्यक्रम।
हजुर, thank you.
आज यो गरिमामय यो एउटा पुण्य ठाउँमा मलाई ल्याएर मेरा दुई चारवटा शब्द राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कुराकानीलाई दर्शक सामु पुर्याउनु हुने, हामीलाई खिचेर पुर्याउनु हुने दाइ दिदीहरू साथीहरू सबैलाई thank you.
हजुर
र यतिन्जेल हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद र मलाई माया गर्नुहुने सबैलाई धन्यवाद र यहाँलाई विशेष धन्यवाद।
हजुर हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो गीतकार गायक उत्तम सुवेदी। उहाँसँग रहेर आज हामीले गीत सङ्गीतको उत्थान संरक्षणका बारेमा र लोक सङ्गीतका पछिल्लो अवस्थाका बारेमा कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि फेरि पुनः नयाँ पात्रका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।